प्रदेश सरकारले प्रदेश नम्बर 6 को अस्थायी राजधानी सुर्खेतमा रहेको क्षेत्रीय अस्पताललाई प्रदेशकै नमुना अस्पताल बनाउने प्रतिबद्धता जनाएको छ। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई प्रदेशकै नमुना अस्पताल बनाउने आश्वासन प्रदेश सरकारले दिएको छ। अस्पतालले यस क्षेत्रका स्थानीयका लागि प्रभावकारी सेवा दिन अस्पतालले आवश्यक भौतिक पूर्वाधार र स्तरोन्नति गरेको जनाएको छ। अब अझै सहज सेवा प्रवाह गर्ने हेतुले नमुना अस्पताल बनाउन प्रदेश सरकार पनि जुट्ने भएको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नलेजलाई पनि यहाँ चाहिँ हामी ल्याउन सक्ने र इन्टरनेसनल युनिभर्सिटी र नेसनल युनिभर्सिटीहरूसँग चाहिँ लिङ्क गरेर हामीले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन सक्ने एउटा मेडिकल इन्स्टिट्युसनको रूपमा चाहिँ हामी विकास गर्छौँ।
सामान्य प्रकृतिका बिरामीहरू स्वास्थ्य सम्बन्धी सेवा लिन नेपालगञ्ज वा बाहिर जानुपर्ने बाध्यताको अन्त्य गर्न अस्पतालले थप भवन निर्माण गरिरहेको छ। अस्पतालले हाल आइसीयु, एक्सरे, डाइलासिस लगायतका दर्जनौं बढी सेवाहरू प्रवाह गर्दै आएको छ।
50 बेडको अन्य नेपालका अरू अस्पतालभन्दा हाम्रो चाहिँ सबैभन्दा उत्कृष्ट अस्पताल हामीले चाहिँ त्यसलाई चाहिँ बनाएका छौँ। डायलाइसिस सेवा जुन सेवा चाहिँ अञ्चल अस्पतालमा पनि हामीले भन्दा पनि हामी अगाडि त्यो सेवा चाहिँ हामीले दिन सफल भएका छौँ। जाजरकोटसम्ममा र यहाँका प्राइभेट चाहिँ हस्पिटल, सरकारी चाहिँ स्वास्थ्य संस्थाहरूमा पनि हामीले बिक्री वितरण सुरु गरिसकेका छौँ। हामीले यसरी चाहिँ अक्सिजन प्लान्ट पनि हामीले व्यवस्थापन गरेका छौँ।
हुम्ला, जाजरकोट र अछामसम्मका नागरिकले स्वास्थ्य सेवा लिँदै आएको अस्पतालमा 41 जनाको कर्मचारीहरूको दरबन्दीको अभाव रहेको छ। जटिल प्रकृतिको बिरामीको सेवा जिल्लामै दिन सरकारले आवश्यक नीति बनाएर केन्द्र सरकारसँग समन्वय गर्ने वचन दिएको छ।
हेल्थ क्याम्प पनि हामीले एक वर्षका लागि अभियान, स्वास्थ्य अभियान भनेर यो प्रदेशमा एक वर्षका लागि चाहिँ हामीले थुप्रै स्वास्थ्य कर्मीहरू प्रत्येक गाउँ गाउँमा, प्रत्येक बस्ती बस्तीमा, प्रत्येक घर घरमा गएर स्वास्थ्य आफैमा के हो भन्ने कुराहरूको बोध जनतालाई गराउनु छ।
गत आर्थिक वर्षमा मात्रै क्षेत्रीय अस्पतालबाट 1,97,000 नागरिकले सेवा लिएका छन्। 50 शैय्या स्वीकृति भएको अस्पतालबाट शैय्या बढाएर हाल 115 शैय्याबाट सेवा प्रवाह गरिरहेको छ। निर्माणाधीन भवनको काम सम्पन्न भए क्षेत्रीय अस्पताल 350 शैय्याको हुनेछ। सुशील खड्का, सुर्खेत।